बिग्रिएको कम्युनिस्ट सडेको अन्डा जस्तै गन्दा हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनभित्र उपगठबन्धनको तीव्र तयारी, प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिए। साउनको पहिलो साता चुनावी घोषणा हुने, गठबन्धन छाड्ने नेकपा यसको संकेत, सङ्घ र प्रदेश निर्वाचनमा सबै ठाउँमा उम्मेदवारी उठाउने। मूल्य वृद्धि विरुद्धमा जनकपुर धाममा एमालेको विरोध प्रदर्शन, एसपीपी अगाडि नबढाउने सरकारको निर्णय, परराष्ट्र मन्त्रालयमा भयो पत्राचार। वामदेव गौतमलाई प्रचण्डको जवाब, ओली विरुद्ध 19 पन्ने दस्तावेज तपाईकै होइन र। महाकाली सन्धिको 27 वर्षपछि टनकपुरमा नेपालले पायो पानी, प्रेम आले र रामकुमारी झाँक्रीप्रति चित्रबहादुर केसीको आक्रोश। नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय, रामचन्द्र पौडेलको प्रश्न, रामकुमारी झाँक्रीलाई रुवाएरै समाजवाद आउँछ र। गगन कुमार थापालाई लक्षित गर्दै झलनाथ खनालको प्रश्न, चारपाटा मुडियोस् भन्नेहरू कहाँ छन्? वाम लोकतान्त्रिक गठबन्धन कहिलेसम्म जान्छ भन्ने प्रश्न नै जटिल भएको झलनाथ खनालको भनाई। स्वतन्त्र उम्मेद्वारहरूको राष्ट्रिय भेला असार 18 गते, देशभरका स्वतन्त्र उम्मेद्वारहरूलाई उपस्थित हुन आग्रह। सत्तारूढ दल गठबन्धनभित्र उपगठबन्धनको तीव्र तयारी, प्रधानमन्त्री शेरबहादुर देउवाको मुटु हल्लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनभित्र उपगठबन्धनको तीव्र तयारी भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको होस हवस उडेको छ। लेफ्ट डेमोक्रेट अलायन्स बनाएर गठबन्धन गर्ने विषयमा कांग्रेस बाहेकका दलहरू छलफलमा छन् भने कांग्रेससँग बढीमा 25 निर्वाचन क्षेत्रमा मात्रै तालमेल हुन सक्ने आकलन गरिएपछि सत्तारूढ दल गठबन्धनमा हैलाखैला मचिएको छ। सत्तारूढ दल गठबन्धनमा रहेका नेपाली कांग्रेस बाहेकका दलहरूले छुट्टै चुनावी मोर्चाको तयारी थालेपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिएका छन्। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा कांग्रेससँग तालमेल हुन सक्ने बाहेकका निर्वाचन क्षेत्रमा छुट्टै गठबन्धन बनाउने गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले एक साता यता घनीभूत रूपमा छलफल गरेका छन्। सबै निर्वाचन क्षेत्रमा कांग्रेससँग तालमेल हुन नसक्ने भएकाले छुट्टै गठबन्धनको तयारी थालिएको ती दलका नेताहरूको भनाइरहेको छ। गठबन्धन गर्दा परिणाम हाम्रो पक्षमा आउँछ भन्ने स्थानीय तहको निर्वाचनबाट पनि पुष्टि भइसकेको छ। छलफलमा सहभागी जसपाका एक नेताले भने त्यसैले 165 निर्वाचन क्षेत्रमै गठबन्धन गरेर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। छलफल पनि त्यही अनुसार अगाडि बढिरहेको उनले बताएका छन्। कांग्रेससँग शीर्ष नेताहरूले प्रतिस्पर्धा गर्ने 20 देखि 25 सिटमा मात्रै तालमेल हुन सक्ने तीन दलको आकलन रहेको छ। सत्तारूढ दल घटकले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा 43% पालिकामा गठबन्धन गरेका थिए। कांग्रेसले गठबन्धन गरेको 209 प्रमुख मध्ये 128 र 115 उपप्रमुख मध्ये 85 स्थानमा जित निकालेको थियो। यस्तै माओवादी केन्द्रले गठबन्धन गरेको 81 प्रमुख मध्ये 69 र 149 उपप्रमुख मध्ये 79 ठाउँमा जित हासिल परेको थियो। निर्वाचनको सङ्घारमै पुगेर गठबन्धन गर्ने या नगर्ने, कति पदमा गठबन्धन गर्ने भनेर माथापच्ची गर्नुभन्दा अहिले नै सहमति गरेर अगाडि बढ्नु उचित हुने भन्दै कांग्रेस बाहेकका दलले छुट्टै उपगठबन्धनको तीव्र तयारी पारेका छन्। नेकपा एकीकृत समाजवादी 27 उपप्रमुख मध्ये 13 र 43 उपप्रमुख मध्ये 14 स्थानमा विजय भएको थियो। यस्तै राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेको सबै 4 प्रमुख पदमा र 6 उपप्रमुख मध्ये 3वटामा जित निकालेको थियो। जनता समाजवादी पार्टी भने गठबन्धन गरेको 3 प्रमुख मध्ये 2 र 11 उपप्रमुख मध्ये 2 ठाउँमा विजयी भएको थियो। स्थानीय तह निर्वाचनमा गरेको गठबन्धनबाट अरू दलहरू सन्तुष्ट भए पनि नेकपा एकीकृत समाजवादी र जसपाले चित्त नबुझाएको अवस्थामा अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध कडा कदम चाल्ने गठबन्धनले बताएको हो। दर्शकबिन, यसैबीच यता वामदेव गौतमलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साबिक नेकपा विवादमा केपी शर्मा ओलीमाथि लगाएको निष्पन्ने आरोपपत्रमा अधिकांश सुझाव वामदेव गौतमकी भएको दावी गरेका छन्। शनिबार प्रचण्डले आरोपपत्र फिर्ता नलिएकै कारणले नेकपा विभाजन भएको आरोप लगाएपछि त्यसको जवाब दिँदै प्रचण्डले त्यसमा अधिकांश सुझाव गौतमकै समितिको दावी गरेका छन्। नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानले सोमबार ललितपुरमा आयोजना गरेको नेपालमा समाजवाद चुनौती र सम्भावना अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भने, हामीले कम्युनिस्टहरू राम्रो हुन्छन् भनेर मिलाउन खोजेका हौँ। हामीले वाम गठबन्धन र एकता पनि गरेका हौँ। अहिले वामदेवजीले 19 पृष्ठको दस्तावेजले खत्तम बनायो भनेर भन्नु हुँदो रहेछ। त्यो दस्तावेज मेरो मात्रै होइन, माधव, झलनाथ र वामदेवको पनि हो। त्यसमा कैयौँ सुझाव वामदेवकै भएको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता प्रेम आले र रामकुमारी झाँक्रीप्रति चित्रबहादुर केसीको आक्रोश रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पार्टीले फिर्ता बोलाउँदा पद छोड्न नमान्ने नेकपा एकीकृत समाजवादीका निवर्तमान मन्त्रीहरूप्रति आक्रोश पोखेका हुन्। गण्डकीमा आफ्नै प्रदेश सांसदले पृथ्वी सुब्बा गुरुङ नेतृत्वको तत्कालीन सरकार ढालेर गठबन्धनको सरकार बनाउन खोज्दा पार्टीको निर्णय नमानेको स्मरण गर्दै केसीले अहिले एकीकृत समाजवादीमा त्यही प्रवृत्ति देखिएको बताएका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावनाबारे आयोजित अन्तर्क्रियामा बोल्दै अध्यक्ष केसीले राजनीतिमा आफू बन्ने र व्यवसायका रूपमा लिने प्रवृत्ति बढेको समेत बताएका छन्। दर्शकबिन, अन्तत नेपालले अमेरिकालाई अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णय पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। अमेरिकी सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो। सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो। त्यसपछि मन्त्री परिषदले नै स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाउने छैन भन्ने निर्णय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौँ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिएका छन्। 6 असार 2079मा बसेको मन्त्री परिषदको बैठकले एसपीपीमा सहभागी नहुने निर्णय गरेको थियो। सोही दिनको बैठकले अमेरिकी सरकारलाई पत्र लेखेर एसपीपीमा सहभागी नहुने निर्णयको जानकारी गराउने निर्णय पनि गरेको थियो। सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्र नलेखेको भनी सदनभित्र र बाहिरबाट दबाव परिरहेका बेला सरकारले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई एसपीपीमा आबद्ध नहुने निर्णय जानकारी मार्फत पत्र पठाएको बताइएको छ। एसपीपीसँगै जोडिएर आएको प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारे भने सरकारले केही जानकारी नदिएको अवस्था रहेको छ। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण हुने र भ्रमणका क्रममा एसपीपी थप सम्झौता हुने तयारी भएको भन्दै जेठ 26, 2079मा प्रतिनिधि सभामा सत्तारूढ दल नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले प्रश्न उठाएपछि यो विषयमा बहस सुरु भएको थियो। त्यसको केही दिनमा उच्च क्षेत्रमा सैन्य अभ्यास गर्ने लगायतका विषयमा समावेश भएको एसपीपीको 10 बुँदे मस्यौदा नै सार्वजनिक भएपछि एसपीपी बारे चौतर्फी प्रश्न उठेको थियो। यसैबीच चौतर्फी प्रश्न उठेपछि सरकारले 6 असार 2079मा मन्त्रिपरिषदबाट एसपीपीमा आबद्ध नहुने निर्णय गरेपछि अन्तत सरकारले अमेरिकालाई एसपीपीमा आबद्ध नहुने भनेर पत्र कोरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका 10 बुँदे पक्षधरबीच सवाल जवाब चलिरहेको छ। यसैबीच एकीकृत समाजवादी भित्रको विवादलाई लिएर एमालेमा रहेका नेताहरूले टिप्पणी गरेपछि केही दिन अघि अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका 10 भाइ दास भएको टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै एमाले नेता भीमबहादुर रावलले राजनीतिमा दासको अर्थ पद, प्रतिष्ठा, पैसा र पारिवारिक हितको लागि विपरीत सिद्धान्त, नीति र कार्यक्रम भएका सँग अङ्कमाल एवं बाह्य शक्तिको भक्ति गरी स्वार्थ पूरा गर्नु भन्दै जवाब फर्काएका छन्। अध्यक्ष माधव कुमार नेपाललाई यस्तो जवाब फर्काएपछि भीम रावल कडा कड्किएका छन्। दर्शकबिन, त्यसो त यसअघि आइतबार एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले पनि अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका थिए। माधव कुमार नेपाललाई एमालेका नेताहरूले भट्टाभट जवाब फर्काइरहेका छन्। यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले सङ्घीय सरकारको मन्त्रीबाट फिर्ता गरिएका चारैजना नेता पार्टीको बैठकमा अनुपस्थित भएपछि माधव कुमार नेपाल हल्लिएका छन्। राजधानीको कमलादीमा सोमबार मध्याह्न सुरु भएको केन्द्रीय परिषद बैठकमा आइतबार मात्रै मन्त्रीबाट फिर्ता गरिएका चारैजना नेता सहभागी नभएका हुन्। समाजवादीको यसअघि बसेको केन्द्रीय कमिटी बैठकमा पनि ती नेताहरू सहभागी भएका थिएनन्। आफूहरूले राम्रो काम गरिरहँदा पनि पार्टीले कबुलेमा जबरजस्ती फिर्ता बोलाएको भन्दै उनीहरू असन्तुष्ट रहेका छन्। यसैबीच समाजवादीको केन्द्रीय परिषद बैठकमा नगएकाहरूमा निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्री, निवर्तमान सांस्कृतिक पर्यटन तथा पर्यटन मन्त्री प्रेमबहादुर आले, निवर्तमान श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडा रहेको जानकारी प्राप्त भएको छ।